अभियन्ता, चर्चित अभियन्ता अभिषेक जोशी रुद्रांशजी र क्रिस्चियन अभियन्ता, धार्मिक अभियन्ता इमसाजी हुनुहुन्छ। विशेष त क्रिसमस नजिकै गर्दाखेरि क्रिसमसको विषयमा बेला बखतमा जहिले पनि एक किसिमको त्यो विवाद कायम रही आउँदाखेरि बेला बखतमा जुन किसिमको क्रिसमसको दिनमा चाहिँ जिसस क्राइस्ट जसरी 25 तारिक भनिएको छ, त्यो 25 तारिकमा चाहिँ जिसस क्राइस्टको जन्मै भएको थिएन भनेर अभिषेकजीले त पहिल्यैदेखि त्यो कुरा उठाउँदै आउनु भएको छ र विविध विषयहरू पनि आउँछ। र धर्मान्तरणको कुरा गर्दाखेरि पछिल्लो समय नेपालमा इसाईकरण चाहिँ ज्यादै तीव्र गतिमा चाहिँ एउटा मिसनको रूपमा अगाडि बढिरहँदा त्यसको विरोधमा अभिषेक जोशी लगायत विभिन्न धार्मिक अभियन्ताहरूले पनि त्यो विरोध गरिरहँदाखेरि विशेष त आज हामी क्रिसमसमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यो क्रिसमसकै अवसरमा चाहिँ क्रिसमस नजिकै गर्दाखेरि एक किसिमको दोहोरी जुवारी जस्तो चलिरहेको छ, पुरस्कारका कुराहरू उठिरहेका छन्। अभिषेकजीले 25 तारिकमै जिसस जन्मिनु भएको हो भने चाहिँ म 5 लाखसम्म पुरस्कार दिन्छु भन्नुभएको छ र त्यो उहाँको स्ट्याटसलाई हेरेर चाहिँ धेरै क्रिस्चियन धार्मिक अभियन्ताहरूले चाहिँ म करोड दिन्छु, अरब दिन्छु, ल प्रमाणित गर्ने हो भने भनेर भनिरहँदाखेरि वास्तवमा के कुरो हो त, वास्तविक कुरो चाहिँ के हो, आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद सर।
जय शम्भु हजुर।
अभिषेकजी, तपाईँले 5 लाख रुपियाँ इनाम दिने, पुरस्कार दिने घोषणा गर्नुभयो नि, 25 तारिकमा जिससको जन्मदिनै होइन, किन क्रिसमस मनाइरहेका छन् भनेर एक किसिमको यो अहिले मुलुक धर्मनिरपेक्ष छ, यो अवस्थामा चाहिँ एक धर्मले अर्को धर्मको सम्मान गर्दै गर्दाखेरि तपाईँले यो प्रमाणित भएर भन्नुभयो कि अथवा चाहिँ एक धर्मले अर्को धर्मलाई प्रहार गर्ने हिसाबले चाहिँ यो भन्नुभयो, खास कुरा चाहिँ के हो?
धर्मनिरपेक्षताको सम्मान गर्ने हो भने इसाईका पास्टरहरू सीपी शर्मा, सुखदेव गिरी, तिमोथी न्यौपाने, माधव प्रसाद उपाध्याय, वीरेन्द्र धनुषे लगायतका जति पनि छन्, यिनीहरूले हिन्दू धर्ममाथि प्रहार गरेर जति पनि बोलेका छन् पहिला त्यो माफी माग्न पर्छ। अभिषेक जोशी यिनीहरूको कारणले जन्मेको मान्छे हो, नत्र तपाईँ 2 वर्ष अगाडि अभिषेक जोशीलाई कोही चिन्दैन थियो, हैन? जब
तर अहिले अभिषेक जोशी चाहिँ क्रिस्चियन धर्मको लागि चाहिँ किन एउटा
विरोधी भनेर चिन्छन्, किन? त्यही भने मैले अघि जो पास्टरहरूका नाम लिएँ नि, यिनीहरूले हिन्दू धर्मशास्त्रको जथाभावी व्याख्या गर्ने, हिन्दू देवी देवतालाई गाली गर्ने, इभन बाइबलमै पनि मूर्ति पूजा शैतानको चाहिँ भन्ने, अर्काको देवी देवतालाई चाहिँ मार्देऊ, अर्काको सभ्यता नाश गरिदेऊ भन्ने खालका उनीहरूको परमेश्वरले आज्ञा दिने, ती कुराहरूलाई अध्ययन गरिसकेपछि नेपालको कोही धर्मगुरु यो बारेमा नबोलेको देखेपछि मेरो धर्म संस्कृतिको लागि मैले बोल्नुपर्छ भन्ने मलाई फिल भयो, म बोल्न थालेँ, विरोध गर्न थालेँ। त्यो भएर 2 वर्षको ड्युरेसनमा अभिषेक जोशी चिनिएको, नभए त त्योभन्दा अगाडि कसैले चिन्दैन थियो। यहाँ अहिले 2जना इसाई मित्रहरू हुनुहुन्छ, उहाँ बाई बर्थ इसाई होइन नि, कन्भर्ट भएको। यसरी धेरैलाई कन्भर्जन गराइँदैछ। यो कन्भर्ट हुनु राम्रो कुरा होइन। यदि उहाँहरूले आफ्नो धर्मशास्त्र पढेर त्यसमा चाहिँ मुक्तिको कुरा, मोक्षको कुरा नभेटेर कन्भर्ट भए भए बेग्लै कुरो हुन्थ्यो। उहाँहरूलाई त धर्मशास्त्रको नाम सोध्यो भने धर्मशास्त्रको नाम भन्न सक्ने अवस्था छैन नि, हैन?
त्यो ज्ञान छैन।
एक दुईजना गयो होला, जस्तो पास्टर माधव उपाध्याय, तिमोथी न्यौपाने वेदका कुरा गर्छन्, गीताको कुरा गर्छन्, तर त्यो पनि के छ, अर्थको अनर्थ लाएर सही अर्थ लाउँदैनन्। त जब त्यो तपाईँ शास्त्र खोलेर हेर्नुहुन्छ, उनीहरू के भन्छन् भने हामी सत्य कुरा बोल्छौँ, झुट बोल्दैनौँ भन्छन्, तर उनीहरू जतिको झुटो बोल्ने मैले संसारमा कोही देखिनँ। त्यस्तो यो पाखण्डीहरू, दुई जिब्रे चरित्र भएका मान्छेहरूको विरोधमा म उठेको। अनि के अरे तपाईँको यो जुन यत्तिकै उ गरे कि भन्ने प्रसङ्ग आयो, मेरो प्रश्न के हो भने गत सालदेखि, यो वर्ष होइन, म त 2 वर्ष भयो नि त प्रश्न उठाएको कि डिसेम्बर 25 मा जिजस जन्मेको भन्ने बाइबलभित्र देखाउनु पर्यो। उहाँहरू के भन्नुहुन्छ, आफ्नो कुनै पनि कुरालाई बाइबलसँग जोड्नुहुन्छ कि पवित्र आत्माको शक्ति बाइबलमा छ भन्नुहुन्छ, जीवित परमेश्वर बाइबलमा छ भन्नुहुन्छ, भूत प्रेत निकालेको बोक्सी निको पारेको बाइबलमा छ, मरेको मान्छे जिउँदो पारेको बाइबलमा छ, त्यो कारणले हामी त्यो चमत्कार गर्छौँ भन्नुहुन्छ। उहाँहरूले दाबी त्यो गर्नुहुन्छ भने डिसेम्बर 25 बाइबलमा नभएको कुरो किन माने त? जबकि डिसेम्बर 25 को इतिहास खोतल्यो भने त 1700 वर्ष अगाडि जाँदैन, जिजस जन्मेको त 2000 वर्ष अगाडि हो, त 300 वर्षको ड्युरेसनमा खै त क्रिसमस? र जुन दिनलाई उहाँले क्रिसमस मान्नु भएको छ त्यो दिनमा त हजारौँ दसौँ हजार वर्ष अगाडिदेखि सूर्य पूजा भइरहेको दिन हो। त धार्मिक अतिक्रमण, सांस्कृतिक अतिक्रमण भन्ने कुरो त प्रष्ट देखियो नि त। त्यो कारणले विरोध।
तर विश्वले मानिरहेको छ नि क्रिसमस त।
यो विश्व त हावातालमा दौड्छ। हेर्नुहोस्, यहाँ के छ भने दुई चारजना मान्छेले बोलेको भरमा धेरै मान्छे दौड्छन्। नेपालमा औँठाछाप क्रिस्चियनहरू छन्। किन क्रिस्चियन बनिस् भन्दाखेरि रोग्नीको होला, भोग्नीको होला, सोक्नीको होला। मेरो गाउँ कहानी सुनौ, मान्छेको बाख्रा बिरामी छ, त्यसलाई चाहिँ भेटनरीको डाक्टर नबोलाएर चारजना घेरेर प्रार्थना गर्दा गर्दै त्यो आँखै अगाडि मर्यो। एउटाको गोरु बिरामी थियो, त्यहाँ पनि त्यही नाटक नौटङ्की भयो, गोरु फ्याट्टै मर्यो। एउटाको किडनी खराब थियो, हस्पिटल जान छोडेर चाहिँ प्रार्थनाको चक्कर गर्यो, त्यो पनि मर्यो हेर्नुहोस् है। अर्को एकजना केटीलाई सर्पले टोकेको थियो, अनि उनीहरूले के गरे, सर्पलाई समाते, जालीमा बाँधे। त्यसपछि त्यो सर्पले टोकेको केटीलाई प्रार्थना गर्न थाले रातभरि, हस्पिटल लगाए भए बाँच्ने केटी त्यो प्रार्थनाको चक्करमा मऱ्यो।
त्यस्तो धेरै घटनाहरू समाचारमा आइरहेका छन्।
त्यस्ता हो। यो के हो त भन्दाखेरि यति हुँदा हुँदै पनि मान्छे त्यतापट्टि गइरहेछन् कि हल्लालाई विश्वास गर्छन्, वास्तविकतालाई विश्वास गर्दैनन्। त्यो कारणले यो विश्वमा जति क्रिस्चियन छन् नि तिनीहरूमध्ये म त 99%सँग डिबेट गर्न तयार छु हेर्नुहोस्। किन मलाई त नेपालीमा मात्रै आउँछ, इङ्ग्लिस त म जान्दिनँ, इङ्ग्लिसमा डिबेट गर्ने कुरो हुँदैन, नेपाली भाषा बोल्ने जति सबैसँग म बहस गर्न तयार छु।
अब यहाँ इमसियाजी हुनुहुन्छ, तपाईँले पनि त भन्नुभयो नि अभिषेकजीले जसरी त्यो कुरा राखिसकेपछि 25 तारिकमा जिसस जन्मिनु भएको होइन, त्यो कहाँ छ प्रमाण देखाऊ भनेर भनिरहँदा तपाईँले पनि फेरि म चाहिँ 1 करोड दिन्छु ल भनेर भन्नुभयो, त्यो
नपढेर नबुझेर गइरहेछन्।
मैले कुन हिसाबमा भनेको भने 25लाई 26 तारिक बनाएर देखाऊ अथवा विश्वमा चाहिँ त्यो क्रिसमसको डिस्कोर्सलाई नै इतिहासबाट मेटाएर देखाउनुहोस्।
प्रमाण अहिले देखाउन सक्नुहुन्छ?
किनभने हामी एउटा अल्पसङ्ख्यक हुन त हामी धेरै समय हामी जेलमा परेका पास्टरहरू उदाहरण छ, कति पर्सिक्युसनमा परेका छन्, अझ सरकारबाट कति किसिमको चाहिँ मानवाधिकार हनन भइरहेको छ।
के के मानवाधिकार हनन भयो सरकारबाट?
हाम्रो चाहिँ यहाँनिर तपाईँको चर्चहरूमा चाहिँ तपाईँको चाहिँ समुदायले चाहिँ ढुङ्गा प्रहार गरिरहेको छ, हामीलाई बाटोमा भेटेर थर्काइरहेको छ, हामीलाई चाहिँ ज्यानको दाबी गरिरहेको छ।
अनि तपाईँहरू नेपाल एउटा वैदिक सनातन धर्मलाई चाहिँ त्यो संरक्षण गर्नुपर्छ भनेर संविधानमै उल्लेख गरेको छ, तपाईँ धर्मान्तरण गर्दै हिँड्नु भएको छ।
संविधानले त स्वतन्त्रता दिइसक्यो,
सोझा साझा जनतालाई अघि अभिषेक जोशीले भन्नुभयो नि,
स्वतन्त्रताको व्याख्या पनि
स्वतन्त्रता त दिइसक्यो,
ती जनतालाई चाहिँ भ्रम पारेर
स्वतन्त्रताको व्याख्या पनि सक्यौँ नि।
अन्तर्राष्ट्रिय अदालत पनि छ।
उपचार निको हुन्छ, रोग निको हुन्छ, कहिले ठिक नहुने क्यान्सर जस्ता रोगहरू पनि निको पार्छु भनेर त्यो भ्रम त फैलाइरहनु भएको छ नि।
यो त के हो भने सरासर धार्मिक शास्त्रमा जे कुरा लेखिया छ त्यो कुरा हामी बोलिरहेका छौँ हजुर। यसमा हामीले कुनै कुरा थपेर बोलिया होइनौँ, हामीले कुनै किसिमको चाहिँ फोसिलाइज गरेको कुरा, कुनै कुराहरू फोसिलाइज गरेको छैन।
हो त कुनै कुरा नथप्ने मान्छेले क्रिसमस कहाँबाट थपे त?
त्यसै कारण हामी के भन्न चाहन्छौँ भने हामी कम सङ्ख्याको मतलब के हो भने धर्म र आस्थाको कुरालाई भोजन र भात जस्तो तरिकाले व्याख्या गरिदिनु भएन। जस्तो हामी हिजोको समयमा सुट प्यान्ट लगाएको थिएनौँ होला, अझ अभिषेक जोशीजीले पनि त यहाँ नर्थ फेसै लगाउनु भएको देखिन्छ होइन।
के भयो त?
त्यसै कारणले गर्दा यो त एडप्सन हो, समयको मागको यो आस्था त्यही कारणले बढ्ने हो।
शरीर र आस्था, यही तपाईँहरू बुझ्नुहोस्।
त्यसै कारण तपाईँले चाहिँ हिजो धोती नै लगाएर बस्न सक्नुहुन्छ दाजु, त्यो त सकिँदैन।
तपाईँ लुगामा लगेर धर्मलाई जोडेर हुन्छ?
त्यसै कारणले गर्दा समय र माग अनुकूलको त्यो एडप्सन हुन्छ।
जिजसले पनि त्यो एउटा त्यो माथिदेखि तलसम्म एउटै लुगा लगाएको थियो, आज आउँछ त?
त्यो एडप्सनको कारणले त्यो मान्छेको चाहिँ एउटा एटिट्युड, बिहेभियर,
अनि
अघि अभिषेक जोशीजीले भन्नुभयो नि तपाईँहरू जन्मजातै क्रिस्चियन होइन,
फिलिङ्स, एसपिरेसन्सहरू चेन्ज हुन्छ नि त हजुर। त्यो होइन, स्वीकार गर्नुपर्छ, हामी जन्मजातै क्रिस्चियन होइन, तर आस्थाको कुरो चाहिँ जात र धर्म, संस्कृति र ब्याकग्राउन्डबाट चाहिँ कुरो होइन, त्यो
तपाईँ किन कन्भर्ट हुनुभयो त्यो भन्नुहोस् न।
के कारणले चाहिँ तपाईँ क्रिस्चियन धर्मपट्टि लाग्नुभयो?
चाहिँ हृदयको आस्था हो। मेरो आफ्नै इतिहासमा हेरौँ भने म इसाई भएको मुख्य कारण धर्मशास्त्र बाइबल भन्ने वचनमा बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका आउन सक्दैन भन्ने कुरा लेख्या पाएर म बुद्धिस्ट धर्मावलम्बी मानिस इसाई भएको हो। मैले त समाजलाई राम्रो ढङ्गले विश्लेषण गरेको छु। उहाँले जुन किसिमको आरोप लगाइरहनु भएको छ, खान नपाएर, लाउन नपाएर, भोकै भएर, गरिबीमा परेर यस्तो किसिमको चाहिँ आरोपहरू उहाँहरू लगाउनुहुन्छ कि
होइन, तर अहिले पनि देखिन्छ नि।
बुद्ध धर्ममा मोक्ष छैन?
बुद्ध धर्ममा के भनेको छ, त्यहाँनिर मुक्तिको कुरा छैन।
बुद्धले मोक्षको उपाय बताएको छैन?
त्यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँ गौतम बुद्धले के भनेका छन् भने उहाँले चाहिँ के भन्नुभएको छ खासै चाहिँ उहाँले चाहिँ वाक चित्त काय भन्ने क्यारेक्टरलाई क्लिन बनाउने कुरा हो, क्यारेक्टरलाई क्लिन बनाउने कुरा हो।
किन छैन? मोक्ष पाउने कुरो त बताएको छ नि। वाक चित्त काय शुद्ध हुनुपर्छ भनेको छ, वाक चित्त काय शुद्ध हुनुपर्छ भनेको छ। अनि जिजसले पनि के क्यारेक्टर फोहोर भएको मान्छेलाई मुक्ति गर्छु भनेको छ र?
तर जिजसले चाहिँ तिमी पापी छँदै यसु ख्रीष्ट क्रुसमा मारिनु भयो, त्यागिनु भयो, काटिनु भयो, त्यसै कारण हामी पाप क्षमा पाउन सक्छौँ भन्ने कुराले मेरो हृदयमा एउटा आस्था, त्यो आस्थाले चाहिँ गहिरो प्रभाव परेकै कारण म इसाई कन्भर्ट हुँ भनेर म आफ्नो परिचय दिन चाहन्छु।
होइन, यहाँनिर म सोध्छु उहाँलाई है, एउटा क्वेसन सोध्छु कि तपाईँलाई।
अर्को नेपाल देश चाहिँ धार्मिक स्वतन्त्र भएको राष्ट्र हो। आज हिन्दू अभियन्ताहरूले जुन रूपमा हामीलाई एकपक्षीय धार्मिक एउटा बलमा कल्चरल प्लुरलिजम हुन चाहिँ डेमोक्रेटिक नर्म्स भ्यालुभित्र पर्यो, त्यसमा हामी नेगेटिभ रूपमा लिन मिल्दैन। बहुसङ्ख्यकले चाहिँ अल्पसङ्ख्यकलाई जहिले पनि यस्तै ढङ्गले पेलिराख्नु भएको छ, यसरी नै पेल्नुहुन्छ तपाईँहरूले।
अनि हिन्दूका देवी देवतालाई शैतान भन्न मिल्छ?
तर आज उहाँहरूले विभिन्न किसिमको आरोपहरू लगाएर,
मलाई सोध्नु न, अब
होइन, एकैछिन अब
झुटो किसिमको लाञ्छनाहरू लगाएर त्यो प्रकारले
मलाई सोध्नु।
अभिषेकजीसम्म
हामीमाथि प्रहार
उहाँले
एकछिनमा आउँछु। जस्तो तपाईँले हातमा बाइबल बोक्नु भएको छ, तपाईँहरू यो क्रिस्चियन धर्ममावलम्बी सबैले चाहिँ बाइबल चाहिँ बोकेर हिँड्नुपर्ने हो।
गरिराख्नु भएको छ। हजुर, एक होइन, बाइबल भनेको हाम्रो आइडेन्टिटी हो।
बोकेर हिँड्ने तर नपढ्ने हो क्या?
जस्तो हामीले देख्छौँ भने यहाँ धेरैवटा मन्दिरहरू बनाए पनि राखेका छन्। तपाईँहरू त्यहाँ त प्रश्न सोध्नुहुन्न पत्रकारज्यूहरू महोदय।
अरे यार, हिन्दूको देशमा मन्दिर नबनाएर चर्च बनाउनु पर्यो त।
तपाईँहरूले चाहिँ यहाँ मन्दिर चाहिँ धेरै बनाउँछ, सरकारले चाहिँ एउटा मन्दिर बनाइरहेको छ, तर जनतालाई भने चाहिँ उता चाहिँ
अब यता सोध्नु है,
अभिषेकजी के
कतारतिर
उहाँले
भन्नुहुन्छ?
पठाइराख्नु भएको छ।
3-4वटा प्रश्न उठाउनु भएको छ,
हेर्नुहोस्,
हो।
जवाफ दिनु पर्यो। मन्दिरको कुरो के भने नि, हिन्दूको देशमा मन्दिर नबनाएर चर्च बनाउने त, अनि नेपालको पर्यटन, धार्मिक पर्यटन चर्चले टिकाइदिया हो र? चर्चले टिकाएको भने भन्नु पर्यो नि त नेपालमा यति धार्मिक पर्यटन ल्याएका छौँ हामीले भनेर। जति पनि जो चाहे त क्रिस्चियन आओस्,
त्यो त तपाईँहरूले बन्द गरेर राख्नु भएको छ। हाम्रो जस्तो प्रोफेटिक कामहरू जुन धार्मिक रूपमा हेर्नुहुन्छ भने नाइजेरिया भन्ने देशमा टिबी जोसुवाकै कारणले दर्जनौँ दर्जन करोडौँ आम्दानी हुने गरेर रेमिटेन्स भित्रिने गरेर त्यस्तो रकम बढिरहेको छ धार्मिक पर्यटन।
कुरो सुन्नु हो हो, नाइजेरियामा बग्नुहोस्, सुन्नुहोस्,
तर नेपाल देशमा एउटा प्रोफेटिक काम भयो भने तपाईँ केशव आचार्य जस्तो व्यक्तिलाई कुनै किसिमको गतिविधि, धार्मिक गतिविधिको कारणले गर्दाखेरि उहाँले बोलेको दुई चार शब्दले टिकट टिप्पणी गरेर उहाँले जेल हालिदिनुहुन्छ भने यसमा भन्नु के छ?
अनि कोरोना हट्यो त? कोरोना हट्यो त? अनि कोरोना हट्यो त? कोरोना हटिजा, कोरोना कीटाणु मरिजा, मऱ्यो त।
आज म बोल्दैछु, हेर्नुहोस् प्रिय दर्शकहरू, भोलि उहाँहरूले के न
अनि
अनि त्यो भ्रम त फैलाइरहनु भएको छ नि तपाईँहरू, त्यसलाई स्वीकार्नुहोस् न
के गरेर ब्याकग्राउन्ड देखाएर के किसिमको चाहिँ गतिविधि देखाएर
एकै यो
अभिषेकजी।
ब्ल्याकमेल गरेर यस्तै प्रकारले उहाँहरूले अतिक्रमण गरेर राख्नु भएको छ कि
उहाँले चुप्प लागेन मैले बोल्ने, उहाँ बोलिराख्दा म के बोल्ने भन्नु न? तपाईँ चुप लागिदिनु भयो भने मैले बोल्ने हो कि? उहाँले 3-4वटा क्वेसन उठाउनु भयो होइन, नाइजेरियाको प्रसङ्ग ल्याउनु भयो, त्यहाँ टुरिज्म बढाएको छ नि, सुन्नुहोस् न, ल ठिक छ, ल अब म पनि बोलौँ।
उहाँ टिबी जोसुवाकै कारणले कति टुरिज्म बढिरहेको छ।
टिबी जोसुवाको कारणले टुरिज्म बढाएको चाहिँ देखाउने, तर क्रिस्चियनिटीको कारणले द्वन्द्व बढाएको चाहिँ नदेखाउने, त्यो पनि त देखाउनु पर्यो नि त।
त्यो त स्वतन्त्रताको अधिकार, नेपाल देशले हामीलाई एउटा अधिकार दिएको छ धार्मिक स्वतन्त्रता।
हेरेपछि दुइटै पार्ट हेर्नु, कसरी स्वतन्त्रताको अधिकार?
त्यो प्र्याक्टिसनरहरूको लागि जो स्वतन्त्रता दिएको छ त्यो स्वतन्त्रता तपाईँको लागि पनि भयो, मेरो लागि पनि हो, यो म आदिवासीको लागि पनि भयो, जनजातिलाई पनि हो, उहाँ जस्तो बाहुन छेत्रीको लागि पनि भयो।
ए भगवान, ए सर त्यो आङ्काजीको पारा नल्याउनु न यार, बोल्या बोले गरेर म चाहिँ मूर्ति बनेर बसेको थिएँ, त्यस्तै फेरि तपाईँ यहाँ बोल्या बोले गरेर मलाई मूर्ति नबनाइदिनु न, होइन कमसेकम मलाई पनि बोल्न दिनुहोस् के।
तर के हो भने
अनि के अरे जति पनि उहाँले अहिले भन्नुभयो होइन त्यो कुराहरूमा कि हामी अल्पसङ्ख्यक भन्नुहुन्छ उहाँले, नेपालमा सेकेन्ड लार्जेस्ट रिलिजन भनेको अहिले इसाई भइसक्यो उहाँहरूकै दाबी अनुसार है, 10% पुगिसक्यो। बुद्धिस्ट 8-9%मा छ, किराँत 3%मा छ, मुसलमान पनि 3-4%मा छ। भनेपछि उहाँको धर्म पछाडि पनि तिनवटा धर्म छ। उहाँहरूलाई अल्पसङ्ख्यक भन्ने हो भने त्यो बाँकी तिनवटा धर्मलाई के भन्ने त? अब उहाँहरू अल्पसङ्ख्यकमा होइन, माथि आइसकेको छ। अनि हामी माथि यस्तो प्रताडना भयो त्यस्तो प्रताडना भयो त भन्नुहुन्छ उहाँहरूले। तर विश्वमा सबैभन्दा बढी धार्मिक आतङ्कवाद जति पनि हिंसाहरू भएका छन्, इतिहास खोतल्नुभयो भने क्रिस्चियनिटीको कारणले र मुस्लिमको कारणले त्यसपछि है। अनि उहाँले अर्को प्रसङ्ग के निकाल्नुभयो अघि भन्दाखेरि हामीलाई यो गर्न दिएन त्यो गर्न दिएन। म हिन्दू मान्छे 4-5 चोटि मै घेराबन्दीमा परिसकेको छु है। अभिषेक जोशी भन्ने चिन्दा चिन्दै पनि तपाईँलाई सुसमाचार सुनाउँछु, तपाईँलाई चाहिँ परमेश्वरले चाहिँ चिन्नु भएको छैन, तपाईँले शैतानले समातेर रिस उठ्दैन मान्छेलाई? सोझो मान्छे चुप लागेर हुन्छ, उस्तै पऱ्यो भने त त्यो बोली सुनेर गाला पड्काइदिन्छ मान्छेले। हेर्नुहोस्, चिन्दै नचिने मान्छेलाई तपाईँलाई शैतानले समातेको छ भन्ने हो, चिन्दै नचिने मान्छे कहाँ गयो तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने जिजसलाई विश्वास गर भन्ने हो। कतिजना गयो त स्वर्ग अहिले जिजसलाई विश्वास गरेर? तथ्याङ्क देखाउनु पर्यो नि। सबसे बढी बजारमा पिटिने हल्ला के हो? जिजसलाई मान स्वर्ग जाऊ। तर नयाँ करार अनुसार आजसम्म एकजना पनि स्वर्ग जान पाएको छैन। अनि जो स्वर्गै जान पाएको छैन, जो आफै स्वर्ग जाने ग्यारेन्टी छैन, उसले दुनियाँलाई चाहिँ त स्वर्ग जान पाउँछस् भन्ने हो त?
तपाईँले सही बोल्दै हुनुहुन्छ, तर त्यहाँनिर अलिकति जोड्ने कुराहरू छ।
हो, यस्ता होइन भाषा यस्तो प्रयोग गरेको कारणले मान्छे तपाईँहरूलाई गाली गर्छन्।
त्यसमा के छ भने तपाईँले सही कुरा बोल्नु भएको छ, तपाईँले
हो
गाउँमा चर्चलाई ढुङ्गा हाने भन्नुभयो, सुन्नुहोस्, गाउँमा मान्छेले चर्चलाई ढुङ्गा किन हान्छ?
सही कुरा भन्नुभएको छ।
पुरा हिन्दूको बस्ती छ, त्यहाँ जमिन किन्छन्, त्यहाँ चर्च बनाउँछन्। गाउँले के भन्छ भने हामी हिन्दूको बिचमा तिम्रो चर्च नबनाऊ भन्छ। उनीहरू के गर्छन्, प्रशासनबाट ठप्पा ल्याएर जबरजस्ती प्रशासनको पावर दुरुपयोग गर्छ यिनीहरूले। उहाँले के भन्नुभयो, कानुनले हामीलाई हेप्यो,
गोर्खा जिल्लाको जुन घटना छ, तपाईँहरूले नै सच्चाइ केन्द्रलाई बन्द गरेर त्यहाँनिर भिडियो भाइरल भइरहेको छ, जुन चाहिँ नेपालमा धार्मिक स्वतन्त्र भएको अवस्थामा पनि तपाईँहरूले महिलाहरूलाई अझ विशेष गरेर बल प्रयोग गरेर महिलाहरूको अधिकारमाथि कुठारघात गरेको छ यो संविधानले र समाजले पनि।
अनि बन्द गर्नुपर्ने अवस्था छ त त्यहाँ, नगर्ने बन्द। सबैका श्रीमान विदेशमा छन्, सबैका श्रीमान विदेशमा छन्। ए महिला अधिकार होइन, महिला, ओहो, जुन जुन जुन
आज चाहिँ महिलाले चाहिँ धार्मिक स्वतन्त्रता नपाउनु यस्तो किसिमको भिडियोहरू भाइरल हुँदैछ। तपाईँ त्यसमा के भन्नुहुन्छ दाजु?
बाइबलमा महिलालाई घुम्टो हालेर बस, दाँत देखाएर नहाँस, जोरले हाँस्न पाइँदैन, चर्चमा बसेर हल्ला नगर भन्छ, त्यो बाइबलले महिला अधिकारको कुरा गर्ने?
त्यो त अनुशासनको लागि भन्यो नि त हजुर।
पुरुषलाई पनि त्यो अनुशासन किन लागू भएन त?
तर त्यहाँनिर तपाईँको चाहिँ त्यहाँ चाहिँ धर्म
अस्तिसम्म यो के अरे त्यो के एउटा छ नि त्यो मदर टेरेसा भन्ने, त्यसलाई सेन्ट उपाधि दिनुभन्दा अगाडिसम्म इतिहासभरिमा एकजना महिला चाहिँ सेन्ट थिएन उहाँहरूको, त्यसलाई सेन्ट बनाएपछि महिला सेन्ट हुने चलन चलाए अस्ति भर्खर 18औं शताब्दी हो के अरे, 18औं कि 19औं शताब्दी।
हाम्रो बारबारा अन्य धेरै धेरै शक्तिशाली प्रोफेटिसहरू थियो जसले विश्वमै हल्लाएर सेवकाईको क्षेत्रमा अगाडि पुर्याएको देखिन्छ।
सेन्ट कसलाई मानेको थियो त? चढिदिनु न होइन। अनि पुरा महिलालाई दमन गरेर राख्ने।
तपाईँले एउटा दुईटा त्यो टिकट टिप्पणी नगर्नुहोस् हजुर।
उहाँको बाइबलमा पहिले सुरुमै के लेखाएको छ? परमेश्वरले माटोबाट आदमलाई बनायो, त्यसपछि चाहिँ आदमको करङ्क निकालेर हब्बालाई बनायो भन्छ। जुन परमेश्वरले माटोबाट आदम बनायो त्यही परमेश्वरले माटोबाट महिला बनाउन सक्दैन? सुरुमै महिलालाई चाहिँ पुरुषको आश्रित देखाइदिने अनि उहाँले महिला अधिकारको कुरो गर्ने, एकदम हास्यास्पद कुरो भयो क्या सर। अनि मैले के भन्न खोजेँ भने तपाईँले जुन हामीमाथि प्रताडना भयो समाजमा चाहिँ उ गर्यो, तपाईँहरू समाजसँग न्यु खोज्न नजानुहोस् न। हिन्दूको बिचमा गएर चर्च बनाएर पोखर गोर्खाको घटना ल्याउनु भयो उहाँले। गोर्खामा के भने तिनीहरूका सबैका लोग्नेहरू विदेशमा होइन, अनि उहाँ घरमा गएर महिलाहरूको त मन अलि धार्मिक हुन्छ नि त, विभिन्न प्रकारको कुरा गरेर कन्भर्ट गराउने। त्यसपछि एउटा ठुलो माइक राखेर सारा गाउँ डिस्टर्ब हुने गरी भजन बजाउने, गाउँलेले यसरी नबजाऊ सानो स्वरमा बजाऊ भन्दा गाउँलेसँग न्यु खोज्ने। कति दिन सहन्छ मान्छेले?
तपाईँको त उग्र राष्ट्रवादले त हामीले त स्वाट्टै निलिसकेको छ हजुर।
त्यहाँ मात्रै होइन, नेपालगञ्जमा अब कहाँ तपाईँ उग्र राष्ट्रवादमा पुग्नुभयो फेरि?
उग्र राष्ट्रवादी कुरा गरिदिने, राष्ट्रियताको कुरा गरिदिने, लास्टमा गएर सङ्कुचित धारणले जातिहरूलाई पनि पाटो पाटो, त्यही माथि पनि अझ हिन्दू मात्रै, त्यही माथि पनि ब्राह्मण क्षेत्री मात्रै एउटा सङ्ख्यालाई लिड गरेर गएर हामी जस्तो सीमान्तकृत अल्पसङ्ख्या मुस्लिम महिला जनजाति यी सबै कुराको अधिकार तपाईँले कहिले सम्बोधन गर्ने भन्नुहोस् तपाईँ नै दाजु।
को अल्पसङ्ख्यक? अघि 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 तपाईँले भन्नुभयो इसाई अल्पसङ्ख्यक, अब आफै भन्दै हुनुहुन्छ मुस्लिम अल्पसङ्ख्यक है।
धेरैजना अल्पसङ्ख्यकमा छन् जसको त अधिकार भएको छैन।
अनि बाहुन छेत्री कुरो गर्नुभयो नि, बाहुन छेत्री कुरो गर्नुभयो, क्रिस्चियनका नाम चलेका पास्टर जति सबै बाहुन छेत्री छन्, तिनको गुलामी स्वीकार गर्ने, त्यहाँभन्दा बाहिर आएपछि बाहुन छेत्रीले हेप्यो भन्ने, चर्चभित्र बाहुन छेत्रीको गुलामी स्वीकार गर्ने तपाईँहरू, अनि चर्चभन्दा बाहिर आएर बाहुन छेत्रीले हेप्यो भन्ने, यो दुई जिब्रे नीति नलिनुहोस् तपाईँहरूले।
तपाईँले सक्नुहुन्छ भने यहाँ राउटे जातिको हो, राउटे जातिको अरू कुराहरू पनि भन्नुहोस् न।
एउटा कुरो बोल्ने गर्नुहोस् क्या। त्यो टिमोथी न्यौपाने भन्नेको तपाईँ भिडियो हेर्नु होला, ऊ बाहुनको छोरो, सबै त्यहाँ आदिवासी जनजातिहरू बसेका छन्, ताली पिट्नेहरू क्या है। उसले के के फलाकिरहेछ, मक्ख परेर आमेन भन्दै ताली पिट्दैछ। त्यति बापत आफूलाई मुले चाहिँ आर्थिक शोषण गर्दैछ भन्ने बुझ्दैनन्। अनि त्यही मान्छे फेरि चर्च बाहिर निस्केर के भन्छ, बाहुन छेत्रीले हामीलाई हेप्यो। अरे गुलामी गर्न जान्छौ त हेपिन्छौ, गुलामी गर्न छोड न पहिला कुरो, त्यो कुरो हो नि त।
तपाईँले गुलामी गरिरहनु भएको छ।
गरिराखेका छन्, बाहुन छेत्रीकै गुलामी गरिरहेको छ।
उहाँहरूको भनाइ यस्तो आरोप छ कि गुलामी गरेर राख्नु भएको छ। हामीले त हिजो पनि केही न केही आरोप थियो, हिजो नपढिकन हामी इसाई धर्मलाई एडप्ट गर्यौँ।
स्योर हो,
फेरि हेर्नुहोस्, हामीलाई चाहिँ नजानेर नबुझेर गरिब भएर इसाई धर्म लाग्यो भन्ने भयो। जस्तो हामी आफै स्टडी गरेर पढेर गयो भने आज ब्रेन वास मटेरियल्स प्रयोग गरेर उहाँहरूले इसाईकरण गर्दै हुनुहुन्छ।
फ्याक्ट कुरा हो त्यो, फ्याक्ट कुरा हो,
महिलाहरूलाई यस्तो यस्तो ब्रेन वास गरिदियो भन्ने किसिमको प्रहार जुन रूपमा गरेर राख्नु भएको छ, उहाँले त बौद्धिकलाई पनि स्वीकार गर्नु सक्नुहुन्न।
फ्याक्ट कुरा हो।
अर्को हामी सोझोहरूलाई, गरिब र निमुखाहरूलाई जुन मसिया उद्धारकै भएर आउनुभएको छ, एउटा ईश्वर जो आफ्नो ज्यानै दिएर हाम्रो लागि मर्नुभएको, वही परमेश्वरलाई पनि स्वीकार गर्ने मौका दिइराख्नु भएको छ।
इसाई
यो सरासर रूपमा चाहिँ उहाँहरू प्रहार गरेर राख्नु भएको छ।
परमेश्वर नै वैदिक शब्द हो क्या, त्यो शब्द चेन्ज गर्नुहोस् तपाईँहरूले। तपाईँले परमेश्वर शब्द प्रयोग गर्नै मिल्दैन,
त्यो कारणले गर्दा नेपाल देशमा हामी कमजोर छौँ, त्यसमा ठिक छ, तर अन्तर्राष्ट्रिय अदालत पनि त छ नि, त्यसले पनि त छानबिन गर्छ, त्यसको पनि त राइट्सको कुराहरू छ, कतिवटा राइट्स ह्युमन राइट्सको कुराहरू छ।
त्यो शब्द चेन्ज गर्नुहोस्, शब्द चेन्ज गर्नुहोस्। त्यो अन्तर्राष्ट्रिय अदालतको न्यायाधीशलाई ल्याउनुहोस्, त्यसलाई नै सोध्छु म डिसेम्बर 25 मा क्रिसमस हो भने बाइबलदेखि देखा भनेर।
त्यसै कारणले गर्दाखेरि त्यस्तो होइन, त्यसै कारणले गर्दाखेरि हरेक कुराहरूमा मानव अधिकार एक ठाउँमा छ होइन, अन्तर्राष्ट्रिय अदालत छुट्टै ठाउँमा छ।
हावा कुरो गरेर हुन्छ? आफै के भन्नुभयो अघि? अघि उहाँले के भन्नुभयो? बाइबलमा लेखिएको कुरामा हामी थपथाप गर्दैनौँ।
त्यसकारण एउटा अल्पसङ्ख्यकलाई टार्गेट गरेर
सुन्नुहोस् न, तपाईँकै कुरामा जाउँ,
एकछिन मसियाजी।
होइन,
तपाईँकै कुरामा जाउँ। अघि तपाईँले के भन्नु, बाइबलमा लेखिएको कुरामा हामी थपथाप गर्दैनौँ भन्नुभयो।
अलि इक्विटेबल भएन कि हजुर? सीमान्तकृतलाई त माया गरिदिनु पर्ने, झनै दमन गरिदिनु भएको छ उहाँहरूले त, झनै दमन, प्रेसर, सतावट यस्तो किसिमको गरिदिनु भएको छ।
कति अरे यार, होइन, त्यो आङ्काजी पाराले जित्न नखोज्नुहोस्। हेर्नुहोस्, त्यो पारा हो भने म बसिदिन्छु, तपाईँ दिनभरि बोल्नुहोस्, मलाई केही फरक पर्दैन क्या। अलिक स्वस्थ डिबेट हुनु पऱ्यो क्या। चर्को स्वर गरेर एकहोरो बोलेर मैले जितेँ भन्ने भ्रम पाल्नु बेकार कुरो। त्यो क्वालिटीको दर्शकले बुझिहाल्छ क्या को कति बोल्दैछ भन्ने कुरो। अनि के प्रसङ्ग थियो तपाईँको? मैले त्यो प्रसङ्गै बिर्सेँ, तपाईँ बोल्या बोले गरेर है। अन्तर्राष्ट्रिय अदालत के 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 भन्दै हुनुहुन्थ्यो क्या उहाँले। अन्तर्राष्ट्रिय अदालतको न्यायाधीशै बोलाए पनि हुन्छ, म सोध्छु त्यसलाई। उहाँले के भन्नु, इसाई विद्वानहरू, इसाईभित्र विद्वान खोज्न र समुद्रमा चाहिँ पौडी खेलेर पार गर्छु भन्ने कुरो एउटै हो। जसले क्रिस्चियनिटी विश्वास गर्छ त्यसलाई विद्वान भन्नै मिल्दैन। धेरै फ्याक्टहरू छन्, म देखाइदिन सक्छु। यो कारणले बाइबल विश्वास गर्नेलाई विद्वान भन्न मिल्दैन भनेर धेरै फ्याक्टहरू छन्।
तपाईँहरूको त संस्कृतमा विश्वविद्यालयहरू छ, हरेक छ होइन, तर हाम्रो त छैन नि त।
परमेश्वर शब्द उहाँले प्रयोग गर्नुभयो। परमेश्वर शब्द संस्कृतको शब्द।
प्रभु शब्द संस्कृतको शब्द, जय शब्द संस्कृतको शब्द। तपाईँ संस्कृतका शब्द समातेर बाइबलमा घुसेड्ने, त्यसपछि तपाईँ हिन्दू धर्मलाई पनि गाली गर्ने, संस्कृत शब्दलाई संस्कृत भाषालाई पनि गाली गर्ने, यो कुरो मिलेन। तपाईँले के गर्नु पर्यो, जस्तै कुरानमा अल्लाह भन्ने शब्द छ, अरबिक वर्ड हो नि त, त्यो अल्लाह शब्दलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दा नि अल्लाह नै भन्छ, चाइनिजमा गरे नि अल्लाह नै भन्छ, हिन्दी या नेपालीमा गरे नि अल्लाह नै भन्छ। तर उहाँहरूको अङ्ग्रेजीमा गड भन्ला, फारसीमा खुदा भन्ला, नेपालीमा परमेश्वर भन्ला, चाइनिजमा के शब्द छ त्यो युज गर्ला। त त्यो उसको भाषाको शब्द प्रयोग गरेर अनि उसकै सभ्यतालाई गाली गर्ने, जुन थालमा खायो त्यही थालमा छेद पार्ने,
होइन, यो त लिङ्ग्विस्टिक एस्पेक्ट भयो।
कसरी?
जानेर एउटा बरोइङ वर्डहरू हुन्छ, क्वाइनिजको क्रममा अर्थ बेकार बन्न जाने भयो।
मूल शब्दहरू जो छन् नि,
तपाईँको इन्टरप्रेट गर्दाखेरि हेर्नुहोस्, हिन्दू शब्दलाई चाहिँ टुप्पीलाई पिगटेल भनेर इन्टरप्रेट गरिदियो।
मूल शब्द हेर्नु, जस्तो धर्म शब्द छ नि, पहिला धर्म शब्दलाई रिलिजन भन्थे, पछि युरोपियन यो क्रिस्चियन विद्वानले नै के भन्न थाले भने होइन, रिलिजन र धर्म छुट्टा छुट्टै हुन्, धर्म शब्दलाई अङ्ग्रेजीमा पनि धर्मकै रूपमा युज गरौँ भन्छन्। जस्तो योग शब्द छ, योग शब्दलाई अङ्ग्रेजीमा योगा भनियो, तर मूल शब्द बिगारेनन् क्या उनीहरूले। कर्म शब्द छ नि, पहिला ड्युटी भन्थे, अहिले कर्मलाई कर्मकै रूपमा युज गर्न थाले। भन्नुको कारण के भने हरेक धर्मभित्र एउटा दुईटा मूल शब्दहरू यस्ता हुन्छन् जसलाई बिगार्न पाइँदैन। जस्तो मुसलमानको मैले अल्लाह भने, त्यसै गरी उनीहरूको जकात भन्ने शब्द छ, हलाला शब्द छ, त्यो त तपाईँ इङ्ग्लिसमा बोले पनि उसले हलाला नै भन्ने हो, अङ्ग्रेजी त्यसको खोज्दैन उसले, नेपालीमा पनि हलाला नै भन्ने हो। त्यसरी क्रिस्चियनका पनि केही मूल शब्दहरू छन्। जस्तो तपाईँको मैले भने नि अहिले कि यिनीहरूको चाहिँ परमेश्वर भनेर नेपालीमा भनिरहेको छ, गड भनेर अङ्ग्रेजी, यो भएन क्या, यो वेश्या प्रवृत्ति जस्तो भयो। जुन तपाईँको इजरायली शब्द हो, इलोही भन्छ कि के भन्छ, त्यो शब्द प्रयोग गर्नु पर्यो नि तपाईँले बाइबलमा, अनि पो तपाईँले छुट्टै तरिकाले हिँडेको, अनि तपाईँले हिन्दू धर्ममाथि या संस्कृत भाषामाथि चाहिँ प्रश्न उठाएको सान्दर्भिक देखिन्छ। अनि मूल मूल शब्द चाहिँ वैदिक लिने, हिन्दूका चोर्ने, त्यसपछि हिन्दूलाई नै गाली गर्ने भने त है तपाईँले
जस्तो अघि उहाँले बुद्ध धर्मको कुरा उठाउनुभयो, हिन्दू धर्मले चाहिँ बुद्ध धर्मलाई हिन्दूकरण गर्यो भनेर भनिरहँदा क्रिस्चियनकरण गरेको उदाहरण पनि तपाईँले बेला बखतमा दिइरहनुहुन्छ नि, जस्तो क्रिसमसकै विषयमा पनि।
नेपालमा हेर्नुहोस्, नेपालमा वास्तवमा भन्ने हो भने विद्वान कोही पनि छैन। म पनि अलिअलि जान्ने बुझ्ने भइसकेँ। जसलाई हामी विद्वान भन्छौँ नि, सबसे बढी राष्ट्रद्रोही तिनीहरू भएर बसेका छन् क्या यो देशमा। अहिले हेरौँ न, हामी हिन्दूकरण गरिएको हुन्थ्यो भने 9-12% बुद्धिस्टहरू थिए होइन, तिनीहरूलाई हिन्दूकरण गरिएको हुन्थ्यो भने आजसम्म तिनीहरूको सभ्यता कसरी जिउँदो भयो त? तर त्यही बुद्ध धर्म मान्छे मान्छे अब उहाँ प्रमाण हुनुहुन्छ, क्रिस्चियनमा जानुभएको छ, त उहाँलाई हिन्दूकरण गरियो कि उहाँ क्रिस्चियनकरण हुनुभयो, प्रमाण त यहीँ साक्षी छ नि त। बुद्धिस्ट समाज नेपालको छ नि, बुद्ध धर्ममाथि इसाईकरण गरियो भन्न नसक्ने, बोल्न डराउने, अनि फोकटिया त्यो हिन्दूकरण गरियो हिन्दूकरण गरियो। कुनै पनि सभ्यताभित्र जब जस्तो इसाई, इस्लाम र यहुदीहरू छन्, यो एउटै धार्मिक परिवारका तिनवटा हाँगा भएको हुनाले यिनीहरूका धेरै कुरा मेल खान्छन् हेर्नुहोस्। त्यसै गरी हिन्दू, बुद्धिस्ट, किराँत, बोन, जैन, सिख लगायत जो हामी छौँ ओमकार परिवार, हामी एउटै परिवार भएको हुनाले विविध हामीहरूका पनि कुराहरू मिल्छन्। त्यो कुरा मिल्यो भन्दैमा एउटा माथि अर्कोले लाद्यो भन्ने होइन नि त। किन भन्दाखेरि एउटा साझा भूगोलमा बसिसकेपछि त, जस्तो धामी झाँक्री कुरा गरौँ, हामीमा धामी झाँक्री छ, किराँतमा धामी झाँक्री छ, नेवारमा धामी झाँक्री छ, बुद्धिस्टमा धामी झाँक्री छ, त्यो के लाद्या हो र? होइन नि। यो त साझा थलो भएको हुनाले साझा अभ्यास भयो। घन्टी बजाउने चलन छ, शङ्ख बजाउने चलन छ, दियो बाल्ने चलन छ, मूर्ति पूजा गर्ने चलन छ, यो साझा संस्कृति हो क्या। यसलाई कुलपितृ पूजा गर्ने साझा संस्कृति हो नि त। यसलाई हिन्दूले लाद्यो भन्ने नै बेवकुफहरू हुने। उसको सभ्यता जस्तो अहिले एउटा किराँत मान्छे या एउटा बुद्धिस्ट मान्छे एउटा हिन्दू मान्छे कन्भर्ट भएर इसाईमा जान्छ नि त उसले यो आफ्नो साझा सारा संस्कृति छोड्छ। उसले धामी झाँक्री पनि विश्वास गर्दैन, उसले कुलपितृ पनि विश्वास गर्दैन, मूर्ति पूजालाई शैतानको पूजा भन्छ, पूजा आजा गरेर दिएको प्रसादलाई यो शैतान हो खाना हुँदैन भन्छ। हो, त्यसलाई भनिन्छ कन्भर्जन, त्यसलाई भनिन्छ लादियो, त्यसलाई भनिन्छ करण गरियो। कुरा त्यो हो क्या। त्यो कारणले त्यसलाई चाहिँ नजरअन्दाज गर्ने अनि चर्को चर्को स्वरमा हिन्दूकरण गरियो, यो करण गरियो, त्यो करण गरियो नै आरोप मात्र लाउने भएको छ।
हुन्छ, अब हामी यो क्रिसमसकै विषयमा कुराकानी गरिरहँदा तपाईँले बेला बखतमा त्यो स्ट्याटस भिडियोहरू पनि आउँछ नि, यो क्रिसमसमा हुने त्यो रुखहरू अनि यो लगाउने टोपीहरू चाहिँ यो पनि वास्तवमा चाहिँ क्रिस्चियन धर्मको होइन, अन्य धर्मबाट सभ्यताबाट चाहिँ ल्याइएको भन्नुभयो, अनि के हो त्यो खास कुरा चाहिँ?
हो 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 होइन होइन, त्यो क्रिसमस ट्रीको बारेमा बताउँछु। पहिला यो हुन त यो इसाई पन्थ जुन छ नि, जिजस आफै पनि मिश्री धर्ममा एउटा होरस भन्ने देवता छ, त्यसको इसाईकरण गरिएको, कपी गरिएको पात्र हो।
र क्रिसमस ट्री जुन छ त्यो यस्तो खालको कोन बनाएको छ, त्यसमा हिउँ परेको चित्रहरू देखाइन्छ। त्यसको मिनिङ के हो भने यो युरोपको कुनै एउटा सभ्यतासँग जोडिएको कुरा हो, जर्मनीको नोर्डिक सभ्यतासँग यो जोडिएको छ क्या। अनि यो तपाईँको मिश्री र यो रोमन सभ्यतासँग पनि जोडिएको छ। यिनीहरूको मान्यता के थियो भने जुन रुख वर्षैभरि हरियो रहिरहन्छ त्यो रुखलाई चाहिँ उनीहरूले यो चाहिँ भनौँ तपाईँको शक्तिशाली रहेछ भन्ने एउटा त्यतिखेरका मान्यताहरू न हुन्। त्यसको अगाडि दियो बालेर पूजा गर्थे, हामीले तुलसीको पूजा गरे जस्तै। अनि त्यहाँनिर चलन के हुन्थ्यो त भन्दाखेरि त्यो रुखले हाम्रो घरमा बोक्सी आउन दिँदैन, भूतप्रेत आउन दिँदैन, रोग व्याधि आउन दिँदैन, हामीलाई फलिफाप हुन्छ भन्ने मान्यता थियो उनीहरू। र त्यसैलाई पछि तपाईँको यो चाहिँ प्रोटेस्टेन्टको संस्थापक मार्टिन लुथरले के गर्यो त भन्दाखेरि आफ्नो घरमा पनि उसले चाहिँ त्यो रुखमा चाहिँ त्यो दियो बाल्नुको सट्टा अरू प्रकारले क्यान्डलहरू जलाएर हुन्छ के हुन्छ त्यसलाई लाइटेनिङ गर्यो, हेर्दाखेरि आकर्षक देखियो। त मार्टिन लुथरले त्यो गरेपछि उसका समर्थकहरूले त्यो गर्न थाले। त जर्मनीमा त्यो सुरु भयो अभ्यास। त्यसपछि 18औं आजभन्दा 200 वर्ष अगाडि अमेरिकामा छिर्यो त्यो। तपाईँले खोजेर हेर्नु होला, 200 वर्ष अगाडि अमेरिकामा क्रिसमस ट्रीको सभ्यता छिर्दाखेरि अमेरिकनहरूले विरोध गरेको थियो, यो बाइबलको कुरा होइन, यो चाहिँ हामीमाथि अर्को सभ्यता लादियो भनेर। तर पछि बिस्तारै बिस्तारै अमेरिकाले पनि त्यसलाई स्वीकार गर्यो। त्यस पछाडि अमेरिकाले स्वीकार गरेपछि विश्वव्यापी भयो। अहिले त यो एउटा तपाईँको चाहिँ आफ्नो प्रोडक्टको मार्केटिङ गर्ने ब्रान्ड बनिसकेको छ। आफ्नो सामान बेच्नलाई अगाडि त्यो झुन्ड्याइदिने, मेरी क्रिसमस ल्याइदिने, त्यो छ देखिन्छ हो।
अहिले पसल पसलमा देखिन्छ नि त्यो अब क्रिसमस नजिकै गर्दा सेन्टा क्लज पनि।
त्यो भने अब त्यो हेर्नुहोस् है, त्यो ट्रीमा जो हिउँ परेको देखाइन्छ नि, इजरायलमा हिउँ पर्दैन पहिलो कुरो। पर्यो भने पनि तपाईँको जसरी त्यो रुख नै हिउँले ढाकिएको भन्ने छ त्यो खालको हुँदैन। मेरो जानकारीमा रहेसम्म जानेसम्म म खाडीमा पनि बसेर आएको मान्छे, यतिखेर त्यहाँ भनेको चिसो हावा चल्छ अत्यधिक मात्रामा, बालुवै उड्ने गरी, र पानी पर्छ। त्यो कारणले त्यहाँ त्यस्तो खालको रुखको सम्भावना छैन र बाइबलभित्र पनि त्यस्तो खालका रुखका बारेमा त्यति खासै चर्चा गरिएको पाइँदैन है। अनि अर्को तपाईँको त्यो रातो टोपी लाउने त्यो त सेन्ट निकोलास हो। सेन्ट निकोलासलाई नै डच भाषामा सान्ता क्लस भने भएर भाषा त्यो उच्चारण गर्न नजानेर डचरले सान्ता क्लस भनेको भएर त्यो चाहिँ अहिले सान्ता क्लस भनेर चिनिएको छ। त्यो चाहिँ टर्कीको सेन्ट निकोलासले त्यो एउटा चाहिँ बोरामा बच्चाहरूको लागि खेलाउन बाँड्ने गरिन्थ्यो भनेर भनेको छ। तर त्यो पनि को हो त भन्दा त्यो पनि तपाईँको फेरि नर्डिक सभ्यताको ओडिन भन्ने देवता हो त्यो, जर्मनीको क्या। नोर्डिक सभ्यताको ओडिन देवतालाई सेन्ट निकोलास भन्ने काल्पनिक पात्र बनाइयो। त्यसपछि त्यो चाहिँ पोको बोकेर आउँछ भन्ने कहानी जोडेर कहिले आउँछ त भन्दा क्रिसमसको एक दिन अगाडिको साँझमा आउँछ भनेर। मैले अस्ति एकजना अमेरिकन प्रोफेसरको आर्टिकल पढ्दै थिएँ, उहाँले के भन्नुभएको छ भने स्यान्टा क्लसको अवधारणा समाजबाट हटाउनु पर्छ, यसले बच्चाहरूमा भ्रम छर्यो भनेर। के भ्रम छर्यो त? आमबाउले के भन्दो रहेछ, तिमीहरू सुत, राति स्यान्टा क्लस आउँछ, तिमीहरूको लागि चक्लेट सिरानीमा राखेर जान्छ, खेलौना सिरानीमा राखेर जान्छ। त्यो फ्याक्ट हो त होइन नि। विश्वमा जति क्रिस्चियनहरू छन् उनका बालबच्चाको सिरानीमा स्यान्टा क्लस कहिल्यै आउँदैन, 1700 वर्षको इतिहासमा आएकै छैन। तर त्यो एउटा काल्पनिक पात्रलाई त्यसरी ल्याइयो क्या धर्म। यी तिनवटा फरक आयामहरू जसको कुनै साइनो नै छैन एक ठाउँमा ल्याएर क्रिसमस भन्ने कुरो मनाउन थालियो। त्यो कारणले यो बाइबलभित्रको कुरो होइन, यो चाहिँ हिन्दू धर्मलाई पाखण्डी भन्ने इसाईहरूकै पाखण्डीपनको चरम नमुना हो भनेर मैले चाहिँ यो कुराहरू भनेको।
यी मसियाजी, अभिषेकजीले जुन कुरा राख्नुभयो, जुन तपाईँहरू क्रिसमस नजिकै गर्दाखेरि जुन त्यो क्रिसमसको दिनमा चाहिँ सेन्टा क्लज जुन त्यो क्रिसमस ट्रीहरू जुन प्रयोग गरिन्छ नि, यो विषयमा उहाँले जुन व्याख्या गर्नुभयो
हजुर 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 हजुर, उहाँले कुरा सही बोल्नुभएको, तर त्यहाँनिर के जोडिन्छ भने आर्थिक, राजनीतिक होइन, भौगोलिक सबै कुरा त्यसमा जोडिएको छ।
स्वीकार गर्नुहुन्छ तपाईँ?
एउटा क्रिसमस आउने बित्तिकै परिवारमा कति खुसी हुन्छ, जुन रूपले उहाँले पाखण्डीपन भनेर उदाहरण दिइराख्नु भएको छ, त्यसको मूल रूपमा चाहिँ के देखिन्छ भने बच्चालाई खुसी, एउटा क्रिसमस आउनु, मिठो खानेकुरा खाउनु, चक्लेट खानु, अनि विभिन्न प्रकारको गिफ्ट आइटम्सहरू प्राप्त गर्नु, अनि त्यस प्रकारले सेलिब्रेसन हुनु भनेको त एउटा ठुलो उत्सवको कुरा हो। त्यही उत्सवलाई उहाँले चाहिँ सरासर प्रहार गरेर यो एक किसिमको पाखण्डीपन भन्नुभएको छ। यो चाहिँ अन्य अन्य धेरै किसिमको धर्मशास्त्र हुन्छ, यसमा हामी विरोध गर्दैनौँ। तर हाम्रो भनाइ मात्र के हो, क्रिसमस हामीले मनाउनु पर्छ, राष्ट्रले पनि यसलाई स्वीकार गरिदियोस्, आम नेपाली जनताले यो कुरालाई आत्मसात गरून्।
होइन, उहाँले त क्रिसमस नमनाउनुहोस् त भन्नुभएकै छैन नि।
हामी इसाईहरूलाई पनि हामीले चाहिँ राम्रो किसिमको सहज ढङ्गले सरकारले पनि इक्विटेबल इन्भाइरोमेन्ट होस्, जस्तो किसिमको इक्वेलिटीको कुरा हुँदैन सीमान्तको सवालमा। इक्विटी भनेको स्ट्राटिफिकेसन्स फर the equality भन्ने किसिमको मिनिङ हुन्छ अक्सफोर्ड डिक्सनरी अनुसार। त्यसको मतलब के हो भने सानोलाई माया गरौँ, अल्पसङ्ख्यकलाई माया गरौँ भन्ने सवालमा म इस्यु उठाउँदैछु। भन्ने मतलब हामी ठुलो भनेर उहाँ दाजुलाई मैले गाली गरेको होइन, मात्र के हो भने हामीलाई इक्विटेबल इन्भाइरोमेन्ट गर्नुहोस्, त्यो सोसियल जस्टिस हो। Thank you very much.
त्यसको लागि त तपाईँहरूले पनि बुझ्नु पर्यो नि, घर घरमा जाने। मलाई ललितपुरबाट एकजना साथीले एकचोटि फोन गर्यो, बिहान उठेर त्यो यसो जिउ फ्रेस हुनलाई ढोकामा पुग्यो रे, मुख पनि धोएको थिएन रे, दुईजना केटीहरू बाइबल समातेर आइपुग्यो रे परमेश्वरको वचन भन्दै। उसले मलाई नसुना भन्दा भन्दै जबरजस्ती सुनाउन थालेछन्। त्यहाँनिर कुनै अलिक टेम्पर हाई भएको मान्छे भयो भने हिर्काउँछ कि हिर्काउँदैन?
एकदम।
त्यो न्यु खोज्ने वातावरण किन बनाउने? घर घरमा गएर को के काम। एकचोटि 7-8 वर्ष अगाडिको म एउटा अफिसमा काम गर्थेँ क्या, म टाइप गरेर बसिरहेको छु, भित्र आउँ कि नआउँ पनि सोधेनन्, सिधै भित्र छिरेर एकछिन सर 1-2 मिनट दिनुहुन्छ भने के हो भनेको त्यो पुरै त्यो कार्टुनका किताबहरू ल्याएको थिएँ, त्यो चाहिँ पृथ्वी किन नष्ट हुँदैछ भनेर, ज्वालामुखी, तपाईँको बाढी अनि आगो, त्यसपछि तपाईँको के देखाएको, भूकम्प देखाएको थियो कि यिनीहरूले होइन। त त्यसरी अर्काको कोठामा छिर्न अनुमति पनि नचाहिने, आफ्नै सम्पत्ति हो भने जस्तो घरभित्र छिर्ने। त्यसपछि छिरिसकेपछि तैँले मान्या देउता शैतान हो, तेरो आस्था शैतान हो, तँभित्र शैतान हो भन्न थालेपछि सोझो मान्छेले त पत्याउला, तर जो अलिकति टेढो बाङ्गो मान्छे छ उसले पत्याउने होइन कि, उसले त हिर्काउने हेर्नुहोस्। त्यो कारणले मलाई हिर्कायो भन्नुभन्दा अगाडि मैले के बोलेको थिएँ र किन हिर्कायो मलाई भन्ने कुरो बुझ्नु पर्यो हेर्नुहोस् है। अर्को, धेरै विदेशमा बस्ने साथीहरूले मलाई फोन गर्छन्, मेरो श्रीमती क्रिस्चियन भइसक्यो, मेरो भन्या टेर्दैन, उहाँबाट बिचरा 30-40 हजार महिना कमाएर घर पठाउँछ, अनि त्यो 30-40 हजार उसले लगेर चर्चमा दिन्छ। किन त भन्दा पास्टरले जिजसलाई प्रार्थना गरिदिन्छ, हाम्रो घरमा सुख समृद्धि आउँछ। त्यो प्रार्थना गरेर सुख समृद्धि आउने भए यो संसारमा यत्रो झगडा कसले गराइरहेछ, किन गराइरहेछ? पास्टरहरूले रोग निको पारिदिने भए कोरोना महामारीमा सबसे बढी पास्टरै किन मरे होइन? दुनियाँका चाहिँ के
त्यो त तथ्याङ्क छ, सबसे बढी पास्टरै मरे भन्नु।
मरे नि, तपाईँको यही इटालीमै मात्र चाहिँ 100 जना बराबर पास्टरहरू मरेको छ। इटाली त अझ गढ हो क्या, केन्द्र हो नि त। अनि त्यसपछि क्यान्सर निको पार्छन्, एड्स निको पार्छन्। तर तपाईँ गुगल सर्च हान्नुहोस्, अमेरिकाको कहानी बताउँछु। एकजना पास्टर जो आफै मेन्टल हेल्थको चाहिँ कन्सल्टेन्ट थियो नि, फाँसी लगाएर मऱ्यो कि, आत्महत्या गर्यो आफैले। हेर्नुहोस् है, मेन्टल हेल्थको पनि सल्लाहकार, त्यसमाथि पास्टर, उही फाँसी लगाएर मऱ्यो। भनेपछि एउटा अर्को छ तपाईँको बाउ छोरालाई नै सर्पले टोक्यो, हेर्नुहोस्, पास्टर हुन् तिनीहरू होइन। त्यसै गरी कसैलाई गोहीले टोकेर खाएको छ, कोही हिँड्दा हिँड्दै मुटु स्ट्रोक भएर त्यो सिपी शर्मा भन्ने हार्ट एट्याक भएर मर्यो, प्रेसर स्ट्रोक भएर मर्यो। यिनका पास्टर कति छन्, सुगरका रोगी छन्, औषधि खानै पर्नेछ। कतिपयका पास्टरका चाहिँ श्रीमतीको किडनी खस्या, त्यो पाठेघर खस्या छ, अपरेसन गर्नै परेको छ। भनेपछि रोग त यिनीहरूलाई पनि त छ नि, त त्यो रोग आफूमा भएको नदेख्ने अनि सारा दुनियाँलाई उल्लु बनाउने। त्यही भएर मैले भने हो कि जस्तो उहाँ वीरेन्द्रजीको टाउको टक्ला छ, हेर्नु, मेरो पनि टाउको टक्ला छ। क्यान्सर निको पार्ने, मर्या मान्छेलाई समेत जिउँदो पार्ने जिजसले मेरो टाउकोमा कपाल उमाएर देखाउन सक्छ त? ममा प्र्याक्टिकल होस् न, म विश्वास गर्छु। चितवनको एउटा घटना हेर्नुहोस्, एउटा त्यो भिडियो पनि भाइरल भएको थियो, भर्खरको 1.5-2 वर्षको बच्चा रहेछ क्यारे, मर्या थियो होइन, आमा बाउ क्रिस्चियन हेर्नु भएको थियो नि, 45 मिनट उसले परमेश्वरको नाममा प्रार्थना गरी त्यो बच्चा त जागेन नि त।
हो।
भनेपछि प्राकृतिक सत्यलाई स्वीकार गर्नुपर्छ, त्यसलाई चाहिँ काउन्टर दिएर हाम्रो धर्ममा जे पनि सम्भव छ भनेर उल्लु कुरा के उल्टा कुरा गर्न थाल्यो भने प्रतिक्रिया हुन्छ नि।
यस्तो उल्लु कुरा गरिरहनु भएको किन तपाईँहरूले?
अब यसलाई कसरी उल्लु भन्ने, किनभने हामीले कतिपय अवस्थामा रोग बिमारीहरू निको भइरहेको छन्, त्यो सवालमा कुरा भयो।
अनि त्यो एउटा भिडियो पनि देखियो, जस्तो त्यो अघि पनि कुरा उठ्यो, पास्टर केशव आचार्य लगायतको कोरोना ठिक पार्छु, कोरोना निको
हजुर हजुर,
पार्यो त ठिक पार्यो त भन्नुहोस् न, पारेन नि।
भइजा भन्ने किसिमको, त्यो किसिमको भ्रम जसरी फैलाइरहनु भएको नि, त्यसलाई रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरू?
कस्तो छ भने अब बाइबल भन्ने धर्मशास्त्रले सुपर नेचुरल विश्वास गर्छ, यो त आस्था हो हजुर। त्यसै कारणले यो प्र्याक्टिसको क्रममा कोही व्यक्तिबाट कुनै बेलामा गल्ती पनि होला, त्यसमा जस्तो उहाँले भन्नुभएको जस्तो एउटा बच्चाले आफ्नो आमाले आफ्नो छोरालाई चाहिँ निको होस्, चाँडै बौरियोस् भन्ने त एउटा आस्थाभित्र पर्यो, तर त्यो त परमेश्वरको इच्छा हो, कहिले ऊ हुने के हुने भन्ने कुरा पनि।
अच्छा, मरे पनि परमेश्वरको इच्छा, बाँचे पनि परमेश्वरको इच्छा।
त्यस कारणले गर्दा के कारणले गर्दा त्यस्तो भयो, त्यो कारण हामीले यस प्रकारले प्रहार गर्नुभन्दा पनि घटी कमजोरी सबैमा हुन्छ, तर त्यो समस्यालाई देख्ने होइन, कसरी एउटा इक्विटेबल इन्भाइरोमेन्टमा सामाजिक रूपमा अन्डरस्ट्यान्डिङ कायम गर्ने भन्ने हाम्रो इस्यु हो। त्यसकारण अब हामी के बुझ्नु पर्यो भने हामी कति तरिकाले लचिलो भइरहेछौँ हामी इसाई विश्वासीहरू, त्यो तरिकाले
त्यसको लागि उहाँ होइन, हजुरको भनाइ एकदम राम्रो छ, धेरै लचिलो,
त्यो अवस्था छ
नेपाली समाजमा चाहिँ लचिलो
धेरै धेरै धेरै
तपाईँहरू।
हुनुपर्ने देखियो।
धेरै लचिलो, धेरै लचिलो भने नि, मूर्ति पूजा शैतान हो, प्रसाद खान हुँदैन, ढोक दिन हुँदैन, मन्दिरमा जान हुँदैन, बिहेबारीमा जान हुँदैन, धेरै लचिलो हो नि। योभन्दा कति लचिलो हुने?
योभन्दा अरू लचिलो हुने ठाउँ छ र भन्नुहोस् त।
अब कस्तो भन्दाखेरि एउटा धर्मशास्त्र तपाईँहरू पुरानो करार मान्दैन हुन्छ, तपाईँहरू पनि हामी एउटै ईश्वरको सन्तान हो।
अर्को यहाँ मेरो गाउँको कहानी सुन्नुहोस्, मेरै गाउँको कहानी छोड्नुहोस् न, त्यो पुरानो करार नयाँ करार छोडिदिनुहोस् कि।
अभिषेक दाजी, तपाईँहरूले होम बलि चलाउनुहुन्छ, चलिरहनुहुन्छ, हामी चाहिँ यसो आफै बलि भइसक्नुभयो। अब गढीमाईमा काटिने राँगो पनि नकाटौँ, अब भाले पोथी पनि नकाटौँ, त्यो अन्डा लाएर फुल ल्याएर चाहिँ त्यो नचढाउँ, बरु गरिब गुरुबालाई बाँडेर जसरी च्यारिटेबल काम गरेर समाजमा एउटा अन्डरस्ट्यान्डिङ कायम गरौँ भन्ने मात्रै कुरा हो, हामीले अरू कुरा गर्न खोजेको होइन।
तपाईँको बाइबलले भनेको कुरा सबै सत्य हुन्,
यी कुराहरू यहाँ लेखिया छन्, यस्तो कुराहरू छन् लेखिया छन्, त्यस किसिमले यो कुरा प्र्याक्टिसनरको हातमा छ।
लेखिया छन् भनेर हुन्छ, प्र्याक्टिकलमा देखिनु पर्यो नि। हो, यसरी अर्काको तपाईँ अहिले अघि जुन प्रसङ्ग निकाल्नु हो नि
यसरी प्र्याक्टिस।
ओहो,
हजुर,
बाइबलमा लेखेका कारणले भनेर, त्यो त मेरो धर्मशास्त्र होइन नि त। म त यसमा हजारौँ गल्ती देखाइदिन्छु, हजारौँ गल्ती देखाइदिन्छु म।
यो तपाईँले जुन किसिमको पुरानो करारको कुराहरू छ, तपाईँले गरिराख्नु भएको त्यो वैदिक कुराहरू छ, बलिको कुराहरू छ, त्यो कुराहरू तपाईँले पुरानोमा करारमा थियो, तर हामीले चाहिँ पुरानो करार छोडिदियौँ।
नयाँ करारमै हजारौँ गल्ती देखाउँछु म, नयाँ करारमा हजारौँ। त्यो पुरानो
हजुर, यो नयाँ करार प्र्याक्टिस गरेका छौँ। त्यसकारण उहाँहरू चाहिँ
त्यो प्रचार चाहिँ
करार छोडिदियो
हजुर हजुर
नगरौँ न अहिले धर्म।
होइन, उहाँले पुरानो करार तपाईँले पुरानो करार छोड्नुभयो, तपाईँहरूले पुरानो करारलाई छोडिदिनु भयो भनेपछि पुरानो करारका धेरै कुराहरू तपाईँहरू मान्नुहुन्न, कतिपय कुरा चाहिँ मान्नुहुन्छ।
नयाँ करार हामी प्रचार गरेको होइन, उहाँलाई उत्तर दिने मात्र खोजेको, यसलाई अन्यथा नलिनुहोस्। हजुर, धेरै कुराहरू नमान्ने कुरा जस्तो बलिको कुराहरू यस्तो कुरा नमानेर अब हामी येशू स्वयं बलि हुनुभयो।
तपाईँ नमान्नुहोस् न,
अब हामी हजुर
तर अभिषेकजी, बलिकै कुरा गर्दाखेरि नि यहाँ त्यो अलिकति लामो होला, त्यो पछि हामी कुराकानी गरौँला।
एकैछिन उहाँकै प्रसङ्गमा जान्छु
अब अहिले हामी क्रिसमसमै केन्द्रित भइरहँदा यहाँ लाख र करोडको जुन कुरा उठ्यो नि, यो श्रृङ्खला अब यही क्रिसमसमा सकिन्छ कि यो क्रिसमस त वर्षै पछि आउँछ, यो कहिले अन्त्य नहुने यो
हजुर
म त जबसम्म जवाफ पाउँदिनँ क्वेसन गरिराख्छु, किनभने मलाई जवाफ चाहियो।
डिबेट हो यो? त्यो जवाफ दिन सक्नु भएको छैन अहिलेसम्म तपाईँ।
मैले एउटा सोसियल डिस्कोर्सको आधारमा उहाँलाई जवाब दिइसक्यो मैले उहाँलाई।
त्यो त्यस्ता जवाफ दिएर हुँदैन, त्यस्ता जवाफले हुँदैन।
जुन सोसाइटीले एक्सेप्ट गर्यो त्यो सोसल एक्सेप्टेबल ढङ्गले मैले प्र्याग्मेटिक एस्पेक्टबाट जुन किसिमले डिस्क्राइब गरेँ, मैले
तपाईँले कस्तो जवाफ खोज्नुभयो अभिषेकजी?
उहाँले नै अघि के भन्नुभएको थियो,
थियोलोजिकल एस्पेक्टबाट पनि मैले एक्सप्लेन गरेँ, सोसियोलोजिकल एस्पेक्टबाट पनि एक्सप्लेन गरेँ। उहाँले खोज्नु भएको कुरा चाहिँ के हो भने शाब्दिक खोज्नुभयो कि
शाब्दिक होइन, शाब्दिक होइन, तपाईँ नजानुहोस् त्यसो।
शाब्दिक भन्दा नि भावार्थ मैले बताइसकेको छु नि त, सबै मूल्य र मान्यतासँग सम्बन्धित कुरा त मैले बताइदिएँ उहाँलाई।
अघि तपाईँले अघि के भन्नुभयो हजुर, तपाईँ अगमवक्ता मान्छे, जिजसले तपाईँलाई दर्शन दिनुहुन्छ, जिजसलाई नै सोधिदिनुहोस् न एकचोटि कि डिसेम्बर 25 मा क्रिसमस हो कि होइन सोधिदिनुहोस्। एकजना महिलाले के भन्नुभयो, भिडियो नै छ मसँग, ए अभिषेक जोशीले चाहिँ डिसेम्बर 25 मा जिजस जन्मेको होइन भनेपछि परमेश्वर मसँग बोल्न आउनुभयो रे, अनि परमेश्वरले मलाई भन्नुभयो रे छोरी तिमी वर्षैभरि चाहिँ क्रिसमस मनाऊ भन्नुभयो रे। त्यो वर्षैभरि क्रिसमस मना भन्ने परमेश्वरले आफ्नो छोरीलाई डिसेम्बर 25 मा म जन्मेको प्रमाण यहाँनिर छ, लगेर अभिषेक जोशीलाई देखा किन भन्न नसक्या? यो भ्रम धेरै सिर्जना गरिएको छ। उहाँले चाहिँ के दुनियाँ पुरा गर्नुभयो।
मैले तपाईँलाई भनेको छु 25 को 26 तारिक बनाएर तपाईँले जुन किसिमको डिस्कोर्स नै चेन्ज गर्नुहोस् अथवा इतिहास नै चेन्ज गर्यो भने अझ म 1 करोड उपहार म चन्दा
मैले 26 तारिकमा क्रिसमस हो भने भए पो मैले देखाउनु त, मैले त क्रिसमस भन्ने कुरै छैन भनिरहेको छु।
क्रिसमस भन्ने नै छैन।
मागेरै भए पनि उहाँले चाहिँ अझ जिजस भन्ने पनि छैन भन्नुहुन्छ कुनै बेला, अथवा बाइबल भन्ने पनि छैन भन्नुहुन्छ।
छैन छैन, यो मैले भने नि जिजसको जन्मदिन भनेको,
उहाँले त फोसिलाइज गर्दै हुनुहुन्छ नि त।
पर्ख्नुहोस् न, कुरो सुन्नुहोस् न, क्रिसमस भन्ने कुरो जिजसको जन्मदिन भन्ने कुरो रोमनहरूको सूर्य चाहिँ पूजा गर्ने दिन हो होइन। क्रिसमस ट्री जुन छ त्यो मैले अघि भनिसकेँ कि वर्षभरि हरियो रहने रुखलाई तिनीहरूले दियो बाल्थे, हामीले त्यो हो।
त्यो आइसक्यो कुरा।
अनि त्यो सान्ता क्लस भनेर अहिले भन्छन् त्यो सेन्ट निकोलास भनिसकेपछि क्रिसमस भन्ने कुरो रह्यो कहाँ त? मौलिक भन्ने त यिनीहरूको केही हुँदै होइन क्या, चोरेर चोरेर ल्याएर गरेका कुराहरू हुन्। त्यो कारणले गर्दाखेरि म केही कुरामा प्रश्न छु भने जसरी उहाँले अघि भन्नुभयो कि बाइबलमा हामी थप्दैनौँ भनेर, त बाइबलमा नभएको क्रिसमस त थप्नु भएको छ त उहाँहरूले, त नथपिकन बाइबलभित्रबाट देखाउनु पर्यो।
है के खिच्नु के खिच्नु भयो?
एन्डिङ गरिदिउँ, भइसक्यो मेरो कुरा।
तपाईँहरू सबैलाई क्रिसमसको शुभकामना छ। जुन क्रिसमस सरकारले पनि सम्बोधन गरिसकेको छ अनि एउटा धार्मिक सबभद्र ढङ्गले हामीले इसाईहरूले चाहिँ मेरी क्रिसमस भनेर चाहिँ नि त्यो ग्रिटिङ्सहरू एक्सचेन्ज गरिरहेको छ। अझ सरकारले पनि हामीलाई बिदा दिइदिएको भए राम्रो हुन्थ्यो। यो इस्युजहरूलाई चाहिँ नि पोजिटिभ रूपमा लेखी हेरिदिनु होला, किनभने हामीले बोलेको कुराहरू चाहिँ वाद विवादले तपाईँहरूको हृदयमा असर नपरेको होस्। यो हाम्रो एउटा वार्तालाप मात्रै हो, पोजिटिभमा लिनुहोस्। Thank you very much for hearing.
अभिषेकजी अन्तिममा केही भन्नु?
होइन, उहाँले क्रिसमस मनाउनुहुन्छ मनाउनुहोस्, म नमनाउनुहोस् भन्दिनँ कि, तर मेरो भनाइ के भने जसरी हामीमाथि प्रश्नहरू थोपरिन्छन् बारम्बार, त्यसै गरी हामीले पनि प्रश्न राखेको, प्रश्नको जवाफ दिनु पर्यो नि त। त प्रश्नको जवाफ नदिएको हुनाले जबसम्म यो प्रश्नको मलाई जवाफ दिइँदैन बाइबलभित्रबाट, तबसम्म मलाई चाहिँ के लाग्छ भने यसलाई रिजर्भमै राख्नुपर्छ। म शुभकामना दिइहाल्ने पक्षमा चाहिँ छैन। जुन दिन वास्तवमै चाहिँ बाइबलभित्रबाट डिसेम्बर 25 प्रमाणित गर्नलाई जाडोको मौसम थियो भन्ने कुरो प्रमाणित गर्नु पर्यो, क्रिसमस ट्री प्रमाणित गर्नलाई हिउँ परिरहेको थियो भन्ने कुरो प्रमाणित गर्नु पर्यो, होइन? यत्तिकै फेरि क्रिसमस प्रमाणित हुने ती कुरा जबसम्म बाइबलबाट प्रमाणित हुँदैनन् र डिसेम्बर 25 को डेट आफै जबसम्म बाइबलबाट प्रमाणित हुँदैन, मलाई माफ गर्नुहोला मित्रहरू, म क्रिसमसको शुभकामना चाहिँ दिन्न।
तबसम्म तपाईँ क्रिसमस मान्नुहुन्न, लिनुहुन्न।
किन उहाँहरूले दसैँको शुभकामना हामीलाई दिनुहुन्न, त्यो कारणले पनि हामी उहाँलाई क्रिसमसको शुभकामना दिन सक्दैनौँ।
हस् हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, जय शम्भु हजुरलाई।
धन्यवाद।